बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ।
अहिले विभिन्न प्रचारहरू भइराखेको छ। हिजो मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष काउन्टर म कुरा गर्दै थियौँ, अध्यक्ष काउन्टरको बिच र मेरो बिचमा ठुलो दरार छ, अध्यक्ष काउन्टरले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो, सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। यसो भएमा मात्रै हामीले आजको कार्यभार पुरा गर्न सक्छौँ।
अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रेकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तब्का भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ, बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरूले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरूले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। हाम्रो कोसिस अब पार्टीलाई अझ एकताबद्ध गर्ने, नीति योजना कार्यक्रमलाई अझ जनमुखी बनाउने र जनतामा जाने र जनतालाई यिनै कुराहरू के भएको हो, किन भएको हो, हामी के चाहन्थ्यौँ, हामी अब के गर्छौँ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्ने अवसर हामीलाई प्राप्त छ। त्यसकारण मैले चाहिँ प्रधानमन्त्री छुट्दै गर्दा र हामीले जे अपिल जनतामा गऱ्यौँ, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा एजेन्डाहरूको पक्षमा, त्यसबाट मैले देशभरिको प्रारम्भिक रिपोर्ट सुन्दाखेरि आम जनता र कार्यकर्ताहरूमा निराशा छैन, बरु हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ। यस अर्थमा हामीलाई सङ्गठन विस्तार गर्ने, जनतामा फेरि एकचोटि पार्टीलाई राम्रोसँग स्थापित गर्ने अवसर हामीलाई प्राप्त छ। यो गठबन्धनले बडो अमूर्त र अस्पष्ट ढङ्गले भनेको छ, तर जनताले त्यसलाई बुझिराखेका छन्। विगतको इतिहास पनि छ, घटनाक्रमहरू पनि छन्। संविधान मिच्ने, समावेशी समानुपातिक प्रतिनिधित्वको जो प्रणाली छ त्यसलाई उल्ट्याउने, सङ्घीयता जसरी स्थापित छ त्यसलाई परिमार्जित गर्ने होइन, त्यसलाई पनि पछि हटाउने खतरा छ। जसको नेतृत्वमा अहिले गठबन्धन बनेको छ, हिजो संविधान मिच्ने र संसद विघटन गर्ने, जसलाई हामीले प्रतिगामी कदम भन्यौँ, त्यो खतरा छ। र यो लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार गर्ने खतरा छ। त्यसकारण हामी अहिले अब फेरि सरकार भन्नेतिर अहिले हाम्रो छैन। हामी अब जनता र जनतामै जाने र जनतालाई जागृत गर्ने र त्यस्ता कुनै प्रतिगामी कदम चालिन्छन् भन्ने त हामीले देखेकै छौँ। त्यो कदमका विरुद्ध जनतालाई फेरि लिएर हामीले सडकबाट पनि संसदबाट पनि अहिले नै हाम्रो 122वटा त स्थानीय सरकार हामीसँग अझै जीवितै छन्। 122वटा स्थानीय सरकारबाट पनि हामीले पहल लिनु छ र जनतासँग जोडिएर जानु छ। मेरो विचारमा अहिले चाहिँ मुख्य काम त्यही नै छ, प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने, प्रतिवादको। मैले पार्लियामेन्टमा भनेको छु, हामी प्रतिवाद र प्रतिरोध गर्नेछौँ। जरुरी पर्यो भने जनता साथ लिएर सडकबाट पनि हामी प्रतिवाद गर्नेछौँ भनिएको छ। र यही नै आजको मुख्य हामी सबैको कर्तव्य र जिम्मेवारी हुन आएको छ। यहाँ अघि भनिया जस्तै यो बेला पार्टीलाई वैचारिक ढङ्गले र साङ्गठनिक ढङ्गले अझ राम्रो एकताबद्ध गर्ने। अब हाम्रो चाहिँ पर्सि हामीले कार्यालयको बैठक राखेका छौँ 11 गते। त्यसपछि स्थायी समिति र केन्द्रीय समिति र केन्द्रीय निकायहरू, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनहरूका पनि भेला सम्मेलन गर्दै हामी सबै युनिफाइड रूपमा एकताबद्ध भएर चाहिँ जनतामा जानु छ। मलाई लाग्छ 5-6 महिना मात्रै हामीले राम्रो सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्को ठाउँमा पुग्छ, त्यो विश्वास हामीलाई छ र हामी सबैले त्यो आत्मविश्वासको साथ जनतामा जानुपर्दछ। मलाई लाग्छ कमरेड नरबहादुर कर्मचारीप्रति पनि यही नै सच्चा श्रद्धाञ्जली हुन सक्छ।
जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ। र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन। हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परिस्थितिमा हामीबाट जनताले अपेक्षा गरेका छन्। तर हामीले आफूलाई सरकारमा बाहिर आएपछि निराश हुने काम गऱ्यौँ भने वा आजको हाम्रो मुख्य कार्यभारलाई केन्द्रमा राखेर पार्टी रूपान्तरण पुनर्गठनको कामलाई बिर्स्यौँ भने चाहिँ यो सही दिशातिर अगाडि बढ्न सक्दैन। र यसमा हामीले चाहिँ अहिले विभिन्न प्रचारहरू भइराखेका छ। हिजो मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष कमरेड र म कुरा गर्दै थियौँ। अध्यक्ष कमरेडको बिच र मेरो बिचमा ठुलो दरार छ। अध्यक्ष कमरेडले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो। चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीति असाधारण ढङ्गको एकतामै छौँ। त्यसकारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुनसक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु, हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो। तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन, हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थितिमा चाहिँ सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ। त्यसो त हामी अरू सबै क्रान्तिकारीलाई पनि एकताबद्ध गर्न हामी पहल कदमी गर्नेछौँ र हामी सचेततापूर्वक हामी युवा, मधेस, प्रवास सबैलाई नयाँ ढङ्गले जोडेर अगाडि बढ्ने र चाहिँ प्रविधि जो छ त्यसलाई पनि नयाँ ढङ्गले जोडेर अगाडि बढ्नुपर्छ।